जादु हो के गाइजहरू। प्याज स्याज धनियाँहरू राखेर यताउता गरेर हामीले बनाउँदैछौँ पानीपुरी।
That is so delicious.
So hello everyone, welcome back in my new video. So आज चाहिँ हामी स्पेसल डिस बनाउँदै जाँदैछौँ। त्यो के हो त? बुटोलको फुल्की। यस, म चाहिँ बनाउन जाँदैछु। सो आजको यहाँ मौसम चाहिँ कस्तो छ भने पानी परे जस्तो पनि हुन्छ नि, पानी हल्का हल्का पऱ्यो, घाम पनि लाग्यो, हावा पनि लाग्यो, लिटरली यस्तो चिसो चिसो पनि थियो कि। अनि के खाम के खाम भएको थियो। अनि हामीले चाहिँ पानीपुरी खाने, मैले चाहिँ मटर भिजाएको थिएँ कि, लाइक 2 दिन अगाडि नै भिजाएको थिएँ, तर अचारमा राख्नलाई। तर चाहिँ मैले चाहिँ आज त्यसलाई युटिलाइज गरेर पानीपुरी बनाउन जाँदैछु। सो मैले चाहिँ देखाउँछु है गाइस। गाइस, यहाँ देख्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ मैले मटर र आलु चाहिँ कुकरमा सिटी लगाएको हो। त्यसपछि चाहिँ हल्का फुल्का प्याज स्याज धनियाँहरू राखेर यताउता गरेर यो चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ होइन, लाइक स्टाइल बनाएको कि यो चाहिँ बुटोलको जस्तो हुन्छ नि, बुटोलको त्यो थाली के ठुलो उसमा ठेलामा राख्नुहुन्छ नि, त्यो टाइपको गराएको कि। यो चाहिँ आलु हो गाइस है। यसमा चाहिँ अझै हल्का उ हुँदैछ। र गाइस, अर्को कुरा यो हो मेरो। यसमा चाहिँ मैले अमिलोको लागि चुक राखेँ, थोरै कागती राखेँ, अनि थोरै धनियाँ अनि थोरै प्याज राखेँ गाइस, किनभने मसँग त्यो इम्लीहरू यताउता थिएन। अनि गाइस, मसँग चाहिँ त्यो उसके आँपको आँप सुकाएर के भन्छन् रे, त्यसको नामै आएन मलाई, त्यो छि आएन, त्यो थियो मसँग। त्यो चाहिँ हल्का बिग्रे बिग्रे त्यो के भन्छ, धेरै राखेर हुन्छ नि, त्यस्तो भयो फिल भयो, मैले चाहिँ राखेन, त्यो चाहिँ गरेँ। अनि यहाँ चाहिँ मैले प्याज र खुर्सानी काटेर राखेको छु गाइज। एन्ड गाइज, यो चाहिँ फुल्की मैले रेडिमेड थियो मसँग, यहाँ देखाउँछु है हजुरहरूलाई। हामीसँग यति धेरै खानेकुरा छ गाइज। यहाँ चाहिँ यो चाहिँ खानेकुराको हो, यो चाहिँ रेडिमेड नेपालदेखि लिएर आएको रेडिमेड फुल्की थियो, मलाई चाहिँ एकदम मन पर्थ्यो, त्यो भएर चाहिँ मैले यहाँ लिएर आएको थिएँ। यति छ, अब अर्को प्याकेट चाहिँ भ्याइसक्यो। So guys, now what I will do, so guys, अब मैले के गर्न जाँदैछु भने यो चाहिँ धनियाँ अनि त्यसपछि धनियाँ र जिरा भुटेको पेस्ट बनाउन जाँदैछु। र मसँग चाहिँ गाइज के छ, लिटरली कहाँ गयो मेरो चिली फ्लेक्स। खुर्सानी चाहिँ थोरै भयो जस्तो फिल भयो मलाई चाहिँ अहिले लास्टमा खाँदाखेरि के पानीपुरीमा गार्निस गरेर खान्छ नि त्यो भएर म चाहिँ के भयो?
सिरियसली यार। गर्ने त।
मेरो पर्फ्युम लाएर असम्भव।
जल रहा है हमारा।
लेडिजवाला पर्फ्युम लाएर जम्मा यति रे। Seriously guys, look at this. किन ओभर एक्टिङ गर्ने के? त्यस्तो ओभर एक्टिङ त नगरे अब हुने।
ए, भिडियो बनाएको सरी यार। Hi guys.
Same भन्ने के guys, same same.
पिल्के पिल्के।
Guys, everything is ready now. So guys, हामीले बनाउँदैछौँ पानीपुरी। के बनाउँदैछौँ? पानीपुरी। सो
के होला त अब? अब के होला त?
यसरी फोड्दै राख न। त्यहीँ भित्रै राख। अलि धेरै होला के?
किन?
जान्न नि त फेरि यस्तो यो त।
त्यो बिग्रेका बिग्रेका सबै खाना बनायो तिमीले।
बिग्रेकाले?
यसो गरेर पनि बिग्रिन्छ।
बिग्रेन एउटा पनि, किन बिग्रिन पर्छ? म बिगार्छु। र
मेरो मुखबाट शब्द उच्चारण हुने मेरो गल्ती हो।
यस।
फ्यान भयो नि अन्न, फ्यान भयो नि, सक्यो। अरू के क्वेसन नै छैन अब।
फ्यान भए फ्यान, म पर्सानीको फ्यान, आफ्नै बुढोको फ्यान।
अझै त्यो राख न, त्यो आलु थोरै भयो।
राखेको छु।
यो त म जस्तो बनाइयो है।
ल ल्याउनु, अब हजुरको ल्याउनुहोस्, ल्याउनुहोस्, ल्याउनुहोस्। तिमीलाई आज चुकौनी खान मन लागेको थियो होइन?
यस, बनाइयो र।
मैले बनाइदिन्छु साँच्ची, उतिखेर बन्छ चुकौनी त, तर मैले अहिलेसम्म बनाएन, तर मैले तिम्रो लागि बनाइदिन्छु।
प्लिज त्यति गर त, धन्य हुने थिएँ म प्रभु।
र प्रभु, तर मलाई चुकौनी चाहिँ खासै त्यस्तो, तिमी नेपालमा छँदा चुकौनी खाइरहन्थ्यौ र?
खाइरहेको थिइनँ, तर खाने बेलामा चाहिँ मजा आउँथ्यो। सिधा सिधा बोल्नु पर्दा चाहिँ।
यो चाहिँ उस भएछ के, क्रेभिङै भएछ यसको चाहिँ। यो चाहिँ अलि ध्यानसँग खानुपर्छ, लास्ट कालो भयो।
Kiitos paljon ihana Ria Nahdaan tistaina अरे।
तिस्ताइ के अरे?
यहाँले क्वेसन सोधे नाहदानको तिस्ताइना भनेपछि यो नाहदान तिस्ताइना भन्ने भनेर भन्नु पर्दैन।
के अरे?
कुनै पनि शब्दमा नाहदान
See you Tuesday भने के?
होइन, will I see you on Tuesday भनेको। नाहदानको हालुवातको को को आउँछ नि।
ए मलाई ट्युसडे भेट्ने भन्ने।
को भनेपछि यसमा एक्स्ट्रा क्वेसनमा आएको थियो।
गाइज यो चाहिँ फाइनल्ली रेडी भएको। सो अब मैले चाहिँ ल बेबी खाउ त तिमीले, म देखाउँछु गाइजहरूलाई।
खाइदिउँ है।
ल त यो हाल्ने ट्याक्क लाएर
मलाई फेरि अलि खुर्सानी मनपर्छ।
खुर्सानी, यो चाहिँ यसको धुलो। ल have it. कस्तो भयो? कस्तो बेब? मिठो हो? तरिका हो यो हो। अब म चाहिँ यसलाई देखाउँछु है त हजुरहरूलाई। आलुहरू राखेँ होइन, आलु मटरको। त्यसपछि चाहिँ म यो यसमा चाहिँ प्याज हाल्छु होइन, यसरी यसरी प्याज हाल्ने। अलि यहाँ मिलेन क्या यो, यस्तो यस्तो प्याज हाल्ने। त्यसपछि गाइज यो धुलो छ, यो चाहिँ जिरा सबैको धुलो के, जिरा अनि के अरे त्यसको नाम धनियाँ सबैको धुलो के, बुझ्नु न होइन। त यो धुलो, अब चाट मसलाहरू के के हजुरहरूसँग तिनीहरू सबै हाल्न सक्नुहुन्छ है। मसँग चाहिँ जे जे एभाइलेबल छ त्यति हालेको। त्यसपछि गाइज पिरो खानुहुन्छ भने चाहिँ यो चिली फ्लेक्स चाहिँ ट्याक्क खाने लाएर यस्तै मेरो बुढाले जस्तो, म चाहिँ धेरै पिरो चाहिँ म त्यस्तो युज टु होइन पिरो खान सानोदेखि चाहिँ।
That is so delicious.
Guys हामीहरूले फेरि अर्को लट खाँदैछौँ, अर्को लट। यस यति मिठो भयो नि, पुरै नगर्नु कि मैले सोचेको नि थिइनँ यस्तो मिठो हुन्छ होला भनेर। तर मेरो हातमा चाहिँ जादु छ के गाइजहरू, जादु
जादु
जादु छ नि हो र मैले अब यो लास्ट हो ल। जादु जादु मेरा ही जादु हुआ है। तुम क्या बोलती रे पब्लिक? मैले कि तिमीलाई त्यो व्हाइट कलरको मटर खोजिरहेको थिएँ नि, त्यो उसमा यो यसको लागि हो कि, किनभने यो ग्रिन कलरको मटर हो, त्यही पनि यति मिठो भयो। जुन मैले खोजेको त्यो वाला मटर भयो भने त झन् कस्तो अक्खा अझै हुन्छ होला कि, त्यो सोचिरहेको क्या। बुटोलमा चाहिँ तातो तातो त्यो झोलै झोलसँगको दिन्छ नमिठो, अनि यति अमिलो पानी हालेर। यसमा हालौँ न त यो पानी।
के कुरा?
के होइन के?
पानी त्यसमा हाल्यो भने गल्छ कि?
हालौँ न यहाँ।
त्यहाँ त्यसमा?
यो घोलौँ अनि त्यहाँ हाल्ने के?
तैँले प्यान बिगारेको कि पुन्टु तिमीले?
बिगारी छैन कि, टेन्सन नगर न।
कुन दिन त्यसमा चरक्क त्यो देखिन्छ क्या त्यो। फिक्स थाहा मलाई।
मैले त्यस्तो चुप गाडेर गर्दैन।
देखिराखेको ती लाइभ गर्दैछु, त्यसपछि मैले गर्दिनँ।
सो गाइस, यो चाहिँ हाम्रो पानी। ल, यो पनि भ्याइयो, यो पनि भ्याइयो। अब चाहिँ मैले राख्न जाँदैछु यो धुलो। टुक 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 टुक। टुक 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 टुक। पिरो भयो। जैसा भी करते हैं। तिमीले चाहिँ खुर्सानी खान्छौ र? खुर्सानी हालेर खान्छौ होइन तिमीले? बेब?
Of course, yes, Puntu.
सकेको हो कि पिरो खानु। तिमीले यति खाऊ, मैले यति खान्छु। ल बेब, have. ऊ हाल्दै आऊ न ट्याक्क ट्याक्क ल। किन?
बियर खानुपर्ने भयो।
कुछ भी।
खाली पेटमा यत्रो खाएँ त, त्यही भएर पेट हल्का हल्का भयो कि गु फुस्केला जस्तो भयो। मिठो भयो? मिठो भएन? चम्चा हटाऊ कि पुन्टु?
जे पनि नबोल न खाने बेलामा।
Somebody fucking check this mice. भन्न नि आउनु मलाई त यार।
मैले यति र अब सबै तिम्रो हो।
ए, बुढो त।
मैले खाइसकेँ, मैले चारवटा त पाँचवटा खान, तिमीले एउटा मात्रै खाऊ।
हेर्ने भिडियो ब्याक गरेर हुन्छ।
गाइस, हजुरहरूले पनि ट्राई गर्नु होला, यस्तो मिठो भयो नि। अझ हामीसँग चाट मसला थिएन, त्यो राखेको छैन होइन।
उहाँबाट रेसिपी थाहा छ?
हँ?
उहाँबाट रेसिपी थाहा छ?
सिम्पल त हो, जसले पनि बनाउन सक्छ।
त्यसको त किन बनाउनु त, आफै बनाउनु।
होइन कि भन्नु खोजेको तरी चाहियो के। झोल खान्छु नि यति।
तपाईँ खाऊ।
तिमी खाएको र?
मिठो छ त।
अमिलो छ। तर चुक भन्दा पनि कागतीको रस चाहिँ मिठो आउँदो रहेछ। कागतीको रस पिरो भयो।
लास्टसम्म हेर्नुभएको छ भने चाहिँ, हेर्नुभयो भने लास्टसम्म हेर्नुभयो भने यहाँसम्म आउनुभयो भनेपछि पक्कै पनि हेर्नुभयो होइन। अब मेरो बेबीको च्यानललाई सब्सक्राइब गरिदिने, लाइक गरिदिने, कमेन्ट गरिदिने, के के गर्नुपर्छ गरिदिनुहोस्। रिपोर्ट चाहिँ नगर्नुहोस् है। मै।